सर, स्वागत छ यहाँलाई।
धन्यवाद अर्जुनजी।
सर, यो फिदिम नगरपालिका 5 मा चाहिँ वडा कार्यालयमा चाहिँ अलिकति बाटो पिच र जुन भवनलाई बचाउनको लागि चाहिँ वाल लगाएको थियो, त्यो वाल चाहिँ अहिले बिग्रिसकेको छ अथवा पहिरो गएर चाहिँ त्यहाँको भवनलाई चाहिँ असर पुगेको छ। जुन प्रदेश द्वारा पूरकबाट चाहिँ बजेट छुटेको थियो, अब यो एक वर्षसम्म यसको अवधि सकिन पनि आँटेको छ, यो काम हुन्छ हुँदैन सर, यस विषयमा जानकारी दिनुहोस् न।
पुनः धन्यवाद। त्यो वडा कार्यालयमा जानको लागि सहज होस् भन्ने उद्देश्यले त्यो बाटो बनाइएको थियो र पोहोरको प्राकृतिक विपत्तिमा परेर त्यो बाटो भत्कियो।
हजुर हजुर
भत्केपछि हामीले सम्बन्धित त्यो बनाउने ठेकेदारलाई पत्राचार गरेर तपाईँको डिएलपी टाइम छ बनाइदिनु भनेर भनिसकेका छौँ। उहाँले मौखिक रूपमा चाहिँ हुन्छ नि भन्नुभएको छ, तर अहिलेसम्म फिल्डमा काम भएको देखिँदैन।
हजुर
अब उहाँको मर्मत गर्न पाउने अवधिसम्म त हामीले अरू स्टेप चाल्न मिलेन।
हजुर।
त्यो सिद्धिएपछि धरौटी रकम हामी जफत गरेर त्यसै रकमले चाहिँ त्यहाँ मर्मत सम्भार गर्छौँ।
भनेपछि एनी how त्यो काम चाहिँ हुन्छ नै, अवधि सके पनि हुन्छ सर?
हुन्छ, अवधि सकिने भन्ने हुँदैन, अवधि वा
जस्तो एक वर्ष जुन ठेकदारले चाहिँ एक वर्षभित्र कुनै संरचना भत्क्यो भने उहाँको त्यसभित्र बनाइदिने शर्त हुन्छ नि, त्यो चाहिँ सकिन आँटेको छ।
हजुर यस्तो छ, त्यो त्यसैलाई धरौटी राखेको, त्यो अवधिभित्र उहाँले गर्नु भएन भने त्यो धरौटी जफत गरेर हामीले त्यहाँ कार्यान्वयन गर्न सकिन्छ।
हजुर सर।
कानुनले त्यो व्यवस्था गरिएको छ।
हजुर, एउटा प्रश्न पनि जोडिहालेँ, जुन फिदिम नगरपालिका 5 का वडा अध्यक्ष भरत तुम्बापुज्यूले चाहिँ के भन्नुभएको छ भने नगरपालिकामा पनि मैले धेरैचोटि भनिसकेको छ, सुनाइ भएन भन्नुभएको छ, उहाँको उत्तर पनि यहीँबाट दिनुहोस् न।
सुनवाई भइरहेछ, हामीले पनि यताबाट लिखित मौखिक अनुरोध उहाँलाई गरिरहेछौँ, तर कानुन बमोजिम उहाँले एक वर्षसम्म गर्न पाउने अवधि भएकोले त्यो अवधिभरि हामीले अब कारबाही प्रक्रिया अगाडि बढाइहाल्न सक्ने भन्ने अवस्था हुँदैन। हामीले अनुरोध गर्ने, पत्राचार गर्ने हो, त्यो हामीले गरिरहेछ।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।